सुदनजी, तपाईँले 23 र 24 गतेको घटनाको जिम्मेवारी लिनुहुन्छ?
जिम्मेवारी हामी सबैजना नागरिकहरूले लिनुपर्छ र त्यो तत्कालीन त्यो सरकारले मेन लिनुपर्छ जिम्मेवारी भनेको, किन यो आन्दोलन तपाईँको उहाँहरूले गर्दा, उहाँहरूको कर्तुतले गर्दा भएको आन्दोलन हो नि त।
त्यो जलेको सिंहदरबारको जिम्मेवारी म लिन्छु, त्यो जलेको संसद भवनको जिम्मेवारी म लिन्छु, होइन?
हजुर,
जलेका ती प्रहरीका संरचनाहरूको भवनहरूको जिम्मेवारी म लिन्छु, मृत्यु भएका ती प्रहरी जवानहरूको अफिसरहरूको जिम्मेवारी म लिन्छु, त्यो भन्न सक्नुहुन्छ?
त्यो सबै त्यो तत्कालीन सरकारले लिनुपर्छ के, सबै त तत्कालीनको सरकारले लिनुपर्छ। हामी तपाईँको सिंहदरबार जलाउन आएको, काहीँ भनेको छौँ सिंहदरबार जलाउनु पर्छ भनेर? कुनै ठाउँमा हाम्रो सोसियल मिडियाबाट कहीँबाट देख्नु भएको छ सिंहदरबार जलाऊ भनेको कहीँ देख्नु भएको छ? इनफ्याक्ट तपाईँलाई एउटा कुरा के भनिदिन्छु भने, एउटा अर्को डिस्कर्ड थियो ग्रुप, अर्को डिस्कर्ड थियो, त्यो ग्रुपमा तपाईँको आगजनी, तपाईँको बमहरू यस्तो यस्तो कुराहरूको गरिरहेको थियो। त्यतिखेर हामीले आफै प्रहरीलाई इन्फर्म गरेर यस्तो यस्तो कुराहरू भइरहेछ है, जलाउने कुराहरू यस्तो यस्तो कुराहरू मान्छेले गरिरहेछन् होइन, यो यो साइटमा छन्, तपाईँलाई स्क्रिनसट पठाउँछौँ भनेर हामीले स्क्रिनसट समेत प्रहरीलाई पठाएछौँ।
ओके।
अर्को डिस्कर्ड ग्रुपबाट चाहिँ, अर्को डिस्कर्डबाट एउटा छुट्टै डिस्कर्ड ग्रुप बनाएर छ, त्यहाँ चाहिँ जलाउने हुन्छ नि, तपाईँको भत्काउने यस्तो यस्तो कुराहरू भइरहेको थियो। अहिले त्यो डिस्कर्ड ग्रुपै तपाईँको डिलिट गरिदिइसक्यो मान्छेले, डिस्कर्ड ग्रुपै छैन त्यो होइन। हामीले त्यो इन्फर्मेसन पाएर हामीले प्रहरीलाई इन्फर्म पनि गरेका छौँ, यस्तो यस्तो कुराहरू पनि गरिरहेको छ, हामी एकदम चनाखो हुनुपर्छ हजुर भनेर हामीले प्रहरीसँग एकदम राम्रोसित कोअर्डिनेसनमा हामीले काम गरेका थियौँ।